हेलो एभ्रिवान, स्वागत छ हजुरलाई मेरो च्यानलमा। यो भिडियोमा चाहिँ हजुरहरूलाई म यो चिकनको एकदमै नयाँ रेसिपी हनी चिल्ली चिकन कसरी बनाउने भन्ने रेसिपी सेयर गर्दैछु। रेस्टुरेन्टहरूतिर त खानु नै भएको होला, तर आज चाहिँ घरमै सजिलो तरिकाले मैले चाहिँ आज यो ओभनमा बनाउँदैछु, तेल युज नगरिकन। सो एकदमै हेल्दी पनि छ। त्यसको लागि चाहिँ मैले यहाँ 1 केजी चिकन लिएँ र यसमा चाहिँ मैले 1 चम्चा रातो धुलो खुर्सानी हालेँ र 1 चम्चा र थोरै चाहिँ चिली फ्लेक्स पनि हालेँ र 1 चम्चा जति हालेँ जिराको धुलो र 1 चम्चा जति नुन र गार्लिक पाउडर पनि 1 चम्चा जति एड गर्दैछु। यसले एकदमै मिठो फ्लेभर दिन्छ, त्यही भएर एड गर्न नछुटाउनु होला। अनियन पाउडर छ भने चाहिँ त्यो पनि युज गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले यहाँ अरिगानो पनि युज गरेँ थोरै, यो चाहिँ अप्सनल हो। र राम्रो कलरको लागि चाहिँ सानो चम्चाको 1 चम्चा जति चाहिँ काश्मीरी रेड चिली पाउडर पनि हालेँ र 1 चम्चा जति चाहिँ धनियाँको पाउडर र एकदमै थोरै चाहिँ ब्ल्याक पेपर पाउडर मरिच हालेँ। र त्यसपछि चाहिँ मैले यहाँ कागती पनि हालेँ आधा। सो हजुरहरूको घरमा चाहिँ के के मसलाहरू छ त्यो सबै मिक्स गरेर चाहिँ यसरी 1 चम्चा जति अदुवा र लसुनको पेस्ट पनि हालेर अब यहाँ सबै राम्रोसँग मिक्स गर्दैछु यो चिकनसँग। यसमा चाहिँ ओइल चाहिँ युज गर्दिनँ म। हजुरहरूले चाहिँ यो तेलमा फ्राई गरेर अथवा स्यालो फ्राई गरेर नै बनाउन सक्नुहुन्छ, तर आज चाहिँ म बेक गर्दैछु। यो बेकिङ ट्रेमा चाहिँ मैले माथिबाट बटर पेपर हालेँ, हजुरहरूले चाहिँ फोइल पनि युज गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ चिकनलाई सबैलाई मजाले स्प्रेड गरेँ यसमा। र यसलाई चाहिँ अब 25 देखि 30 मिनटसम्म मैले चाहिँ 290 डिग्री सेल्सियसमा चाहिँ यसलाई बेक गरेँ। बेक गर्दाखेरि चाहिँ हेल्दी पनि हुन्छ, धेरै तेल पनि लाग्दैन र एकदमै मिठो पनि हुन्छ। बेक गर्दाखेरि चाहिँ चिकनको टेस्ट पनि मलाई चाहिँ मनपर्छ। तर अब ओभनै छैन भने चाहिँ हजुरहरूले प्यानमै गर्नुहोला। र 20 मिनट्स पछि चाहिँ मैले यहाँ प्यानमा 2 चम्चा बटर हालेँ र त्यसपछि एकदमै मसिनो गरेर काटेको लसुन पनि हालेँ। गार्लिकले लसुनले एकदमै मिठो फ्लेभर दिन्छ, मलाई चाहिँ एकदमै मनपर्छ। ल हेर्नुहोस् त, यो मासु पनि पाकिसकेको छ। मैले चाहिँ 30 मिनट्स 290 डिग्री सेल्सियसमा हालेँ र त्यसपछि यसमा चाहिँ एउटा चाहिँ हरियो खुर्सानीलाई मसिनो गरेर काटेर पनि हालेँ। हिट चाहिँ हजुरहरूले मिडियम टु हाईमा गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ यसमा मैले हट सस हाल्दैछु। हजुरहरूले चिली सस अथवा स्विट चिली सस बजारमा सजिलैसँग किन्न सक्नुहुन्छ, त्यो चाहिँ एड गर्नुहोला। र त्यसपछि यसमा सानो चम्चाको 2 चम्चा जति सोया सस पनि हालेँ र त्यसपछि हातैले चाहिँ 1 पिन्च जति नुन हालेँ। र त्यसपछि यसमा चाहिँ अब म एड गर्दैछु हाम्रो एकदमै स्पेसल इन्ग्रिडियन्ट हनी। हनी चाहिँ मैले सानो चम्चाको 1 चम्चा हालेँ। हनीले एकदमै मिठो फ्लेभर दिन्छ। र त्यसपछि चाहिँ माथिबाट फेरि थोरै चिली फ्लेक्स र थोरै पानी एड गरिसकेपछि ल हेर्नुहोस् त, अब यसलाई राम्रोसँग मिक्स गर्दैछु। यतिको भइसकेपछि अब हामीले बेक गरेको चिकनलाई चाहिँ यो ससमा मजाले कोट गर्नुपर्छ। हजुरहरूले चाहिँ धेरै क्वान्टिटीमा बनाउँदै हुनुहुन्छ भने चाहिँ चिली सस अथवा हट सस जे युज गर्दै हुनुहुन्छ त्यो चाहिँ हल्का धेरै क्वान्टिटीमा हाल्नुहोला। ल हेर्नुहोस् त, यो राम्रोसँग मिक्स गरिसकेपछि यो हाम्रो एकदमै नयाँ रेसिपी, जहिले सेम चिकन करी अथवा सेम स्टाइलमा चिकन खाँदा खाँदा बोर भइसक्नु भएको छ भने यो एकदमै नयाँ र एकदमै छिटो बन्ने हनी चिल्ली चिकनको रेसिपी चाहिँ एकचोटि ट्राई गर्नुहोला। बनाउनु पनि एकदमै सजिलो छ। मसलाहरू मोलेर बेक गरिदिने र त्यसपछि ससमा कोट गरिसकेपछि एकदमै मिठो हुन्छ। खानासँग खानामा पनि हुन्छ भने यो स्न्याक्सको रूपमा पनि बनाउन सक्नुहुन्छ। यस्तो मिठो बनेको थियो। हजुरहरूले पनि यो रेसिपी चाहिँ एकचोटि ट्राई गर्नुहोला र कुन कन्ट्रीबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा पनि लेखिदिनु है। तर यस्तै छिटो मिठो रेसिपीको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला।